ओम श्री सूक्ष्म विश्व बिन्दु निराकार वैदिक सनातन अखण्ड शक्ति विश्व ज्योति पूज्य गुरु समारभ्य गोत्र प्रवर ऋषिमुनि जनात् अस्मद् आचार्य पर्यन्ताम ओमकार धर्म संस्कृति मूल विश्व शान्ति वन्दे गुरुं परम्पराम्। ओम सुम सूर्याय नमः। ओम पाञ्चायतनेभ्यो नमः। आउँदै गरेको हरितालिका तीज महाव्रतको शुभकामना। दरखाने दिन सँगसँगै गणेश चतुर्थी, ऋषि पञ्चमी र अनेक उत्सवै उत्सव, अनन्त चतुर्दशी र दुःख नवमी जस्ता पर्वहरू आउँदैछन्। सबैको दुःख हरण होस्, सुखको प्राप्ति होस्, सारा जीवनमा दुःख दर्द शान्ति हुने शक्ति भगवानले सबैलाई प्रदान गर्नुहोस्। यही कामना व्यक्त गर्दै उपस्थित भइसकेको छु। भविष्य फलमा स्वागत गर्दछु ज्योतिष पण्डित डाक्टर कमल प्रसाद दाहाल। यहाँहरू जहाँ हुनुहुन्छ, जुन स्थानमा हुनुहुन्छ, सुखी रहने शक्ति मिलोस्। सुरु गरौँ आजको पञ्चाङ्ग। नमस्कार। विक्रम सम्वत 2082 साल भाद्र महिनाको 8 गते आइतबार, तदनुसार अगस्त 24 तारिक सन् 2025। सृष्टिको गताब्दा 1 अरब 95 करोड 58 लाख 85 हजार 126, कलेर गताब्दा 5126, श्री साके 1947, नेपाल सम्वत 1145 चलिरहेको छ। यहाँ लाथो एले सम्वत 5086, सोनम सम्वत 2861, मञ्जुश्री सम्वत 2861, गोरख सम्वत 2820, थारू सम्वत 2649, बुद्ध सम्वत 2569, हिजरी सम्वत 1447, मैथिल सम्वत 1434, बङ सम्वत 1433, लक्ष्मण सेन सम्वत 919, सूर्य दक्षिणायन। सिद्धार्थी नाम संवत्सर चलिरहेको छ। वर्षा ऋतु भाद्रपद मास, भाद्रपद शुक्ल पक्षको आज प्रतिपदा तिथि 11 बजेर 14 मिनेट प्रातकालसम्म, उपरान्त द्वितीय तिथि। नक्षत्रमा पूर्व फाल्गुनी नक्षत्र 2:37 बजे अब रात्रिकालसम्म, उपरान्त उत्तर फाल्गुनी नक्षत्र। योगमा शिवयोग चलिरहेको छ। शिवयोग 2 बजेर 11 मिनट दिवाकालसम्म, उपरान्त भने सुरु हुँदैछ सिद्धियोग। करणमा बवकरण 11 बजेर 14 मिनट प्रातकालसम्म, उपरान्त बालव करण। आनन्दादि योगमा आज छत्रयोग, चन्द्रमा सिंह राशिमा, सूर्योदय 5 बजेर 39 मिनटमा भइसकेको छ भने सूर्यास्त सायं 6 बजेर 31 मिनटमा हुनेछ। विभिन्न स्थानमा समय, अक्षांश, देशान्तर, बेलान्तरका आधारमा समयको फरक परिरहेको हुन्छ। काहीँ उज्यालो हुँदा काहीँ अँध्यारो हुने र काहीँ अँध्यारो हुँदा काहीँ उज्यालो हुने, यी सबै कुराहरू ग्रहको घुमाइले नै हुन्छ। अब भने ग्रहहरूको भ्रमण सँगसँगै हाम्रा जीवनका समस्त दैनिकीहरूलाई अघि बढाउने नै छौँ। अहिले भने आजको बार बेला। नमस्कार दर्शक सज्जन धर्मानुरागी महानुभाव, आजको बार र आजको बेलालाई हेर्दा आजको त्रिपुष्कर योग, भाद्र महिनाको शुक्ल पक्षको प्रतिपदा, चन्द्रमाको उदय हुने दिन र यो पूर्णिमासम्मका शुभ समयहरू आउने समय भएकाले आजलाई रविबार, रविबारका नामले पनि चिनिन्छ। आज त्रिपुष्कर योग सँगसँगै राहुकाल आज अपराह्नको 4 बजेर 30 मिनटदेखि 6 बजे सायंकालसम्म राहुकालको समय छ। त्यसैगरी आज सर्वार्थ सिद्धि योग पनि परेकाले हामी सबै कार्यहरू सिद्धि गराउने गरी कार्यहरू गर्न सक्छौँ। आजको बार बेलाको बारेमा जानकारी पछि अब पालो भएको छ चाड पर्व विशेष। नमस्कार आदरणीय दर्शक सज्जन धर्मानुरागी महानुभाव, चाडै चाड पर्वै पर्वहरू यो समयमा आइरहेका छन् र चाडै चाड पर्वै पर्वहरू कुन छन् त भन्दाखेरि चाड पर्वको विषयमा हेर्दा आजका लागि चाड अब दर खाने तयारीको चाड हो। आज चाहिँ अब विभिन्न ठाउँमा मातृशक्तिहरूले, आमाहरूले, दिदीबहिनीहरूले, बुहारीहरूले पहिले बडो कठिन भएर खान पनि पाइन आमा, लाउन पनि पाइन, जुन दिन बिहे भयो मेरो माइती जान पाइन, खान पनि पाइन आमा, लाउन पनि पाइन, जुन दिन मेरो बिहे भयो माइती जान पाइन, 10-20 वर्ष यसै बिते पाखा पखेरीमा, 10-20 वर्ष यसै बिते पाखा पखेरीमा, सधैँभरि धाउनुपर्छ 4-5 घन्टा पँधेरीमा। यस्ता यस्ता भावना थिए पहिले र त्यो तीजको महत्त्व थियो। अहिले आएर तीजमा विकृति आइरहेको छ, विसङ्गति आइरहेको छ। अहिले पनि सुनसरीको अलि पल्लो छेउमा जाँदा, इटरीकै अलि वरतिर परतिर जाँदा आमा दिदीबहिनीहरू खान नपाएर, लाउन नपाएर दुःखी अवस्थामा पनि हुनुहुन्छ। त्यसै गरी मोरङको अलि वरपर जाँदा, काठमाडौँको अलि वरपर जाँदा दुःखै दुःख छ। दार्चुलाको कुरा नगरौँ, खोटाङको कुरा नगरौँ, भोजपुर र ताप्लेजुङको सेरथुमका कुनाहरूका कुरा नगरौँ, तर इटरीको मूल भाग, इटरी विराटनगरको धरानको मूल भागको दायाँ बायाँ कुरा गरौँ, आमाहरू अझै पनि पीडामा हुनुहुन्छ, दिदीबहिनीहरू अहिले पनि पीडामा हुनुहुन्छ। तराईका क्षेत्रमा पनि कुरा गरौँ, काहीँ दाइजोको नाममा, काहीँ हरेक किसिमका चाहिँ नपढेको नाममा दुःखहरू छन्। ती पीडाहरू बुझाउनका लागि तीजमा एउटा तीज यस्तो मौलिक संस्कार हो जो जगदम्बा पराम्बा भगवती कल्ले पार्वती माताले शक्तिकी दायिनी, शक्तिकी नेत्री, शक्ति विश्व शक्तिकी जुन चाहिँ महामायाले चाहिँ शुभारम्भ गर्नुभएको हो यो तीजको व्रत। सामान्य हामीले अहिले यसलाई चाहिँ अनेक किसिमका चाहिँ विसङ्गति र विकृति ल्याइरहेका छौँ। यसबाट पर हट्नुपर्छ, अनि मात्रै मौलिक संस्कार मनाउनुपर्छ। मौलिक संस्कार मनाउनका लागि ठिक छ, त्यसको लागि चाहिँ कुनै समस्या हुँदैन। जब मौलिक संस्कार हराउँछ, संस्कार मान्न सक्ने अवस्था मानिसलाई गाह्रो हुन्छ, त्यसपछि संस्कार संस्कृति लोप हुन्छ। अब मान्नै गाह्रो छ नि, 10 जनालाई राम्रो छ भने 90 जनालाई त पैसा पनि छैन, खाना पनि छैन, रोजगार पनि छैन। त्यस्तो अवस्थामा भड्किलो संस्कृति मनाउने हामीसँग कहाँबाट आयो यो संस्कार? आएको संस्कारलाई चाहिँ सुरक्षित गर्ने, साडी लगाउने, चोली लगाउने, बिन्दिया टीका लगाउने, आपसी प्रेम सद्भाव बाँड्ने पर्वमा किन पैसाको, त्यसै गरी गहनाको किन किसिमले चाहिँ यस किसिमका चाहिँ प्रतिस्पर्धाहरू भइरहेका छन्। ठाउँ ठाउँमा गएर मनाउने प्रतिस्पर्धाहरू भइरहेका छन्। यसलाई बरु ती दुःखी पाएका आमाहरूलाई, आमाहरू भनेको 75% संसारको शक्तिशाली आमाहरू हो। ती दिदीबहिनीहरू, ती आमाहरू, ती दुखीहरूलाई त्यो खर्च गर्ने पैसाको सदुपयोग त्यहाँ गर्न सक्यौँ भने कति राम्रो हुन्थ्यो होला। उहाँहरूको जीवनमा एक दिन एक छाक राम्ररी खान पाउने अवस्था आउँथ्यो होला नि त। यसको अवस्थामा हामीले सोचेर चाड मनाउनु पर्छ कि बा भन्नेतिर हामी सोच्नुपर्छ। त्यसो हुनाले यो चाडबाड नमनाउनु भनेको छैन, तर विकृति ल्याएर चाडपर्व मनाउँदा अघिल्लो दिनदेखि भोजनको शुद्धता चाहिन्छ। चाडपर्व मनाउँदा हरेक किसिमका नराम्रा चिजहरू, नराम्रा पदार्थ खानुपर्छ भनेर कहीँ पनि लेखिएको छैन। चाडपर्वहरूको मौलिकता हराउन थालेपछि अनि कसरी मनाउने? अब आउने भावी पुस्ताले कसरी मनाउने? 90% आमाहरूले कसरी मनाउने? यति भड्किलो बन्दैछ कि त्यो भड्किलोपनबाट हामीले त्यो पनि कस्ता मान्छेले चाहिँ भड्किलो बनाउँदैछौँ त? समाजसेवी भन्नेहरूले, बुद्धिजीवी भन्नेहरूले, महिला अधिकार कर्मीहरूले, राजनीतिक कर्मीहरूले, हामी जस्ता बुझ्नेहरूले नै यसलाई भड्किलो बनाइरहेका छौँ। हामी त उपल्लो क्षेत्रमा उहाँहरूको जो समस्यामा परेका आमाहरू, दिदीबहिनीहरूलाई चाहिँ प्रोत्साहन दिनुपर्ने व्यक्तिहरूले नै भड्किलो बनाइरहेका छौँ। अहिले आफूभन्दा बाहेक अरूलाई हेर्ने परिपाटी नै हराइसकेको छ। धरधरी रोइरहेका ती आमाहरू, धरधरी रोइरहेका ती गरिब किसानहरू, मजदुर गएर चाहिँ खाना लाउन नपुग्नेहरूको अवस्था जस्ताको तस्तै छ। अनि किन भड्किलो चाडपर्व मनाउँदा हामीलाई सभ्य भनेर संसारले देख्ला? देख्न सक्दैन। जबसम्म समुन्नत समान ढङ्गको 75% आमाहरूको शक्ति बढेको एउटा संस्कार बन्दैन, तबसम्म यो संस्कृति, यो संस्कारको जगेर्ना हुँदैन, तबसम्म देश नबन्छ, न गाउँ बन्छ, न समाज बन्छ, न विश्वमा हाम्रो पहिचान बन्छ। त्यसो हुनाले हामी चाडपर्व भोलि दर खाने दिन कस्तो पीडा छ दर खाँदा, बल्ल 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 बुवा लिन जाँदा पनि नदिएर पीडा भएर ल्याउँदाको अवस्था हो तीज मनाउने संस्कृति। सङ्गिनी खेल्नुको अर्थ आफ्ना पीडाहरू पोख्ने ठाउँ थिएन, सञ्चार माध्यमहरू थिएन, चिठी आदान प्रदान गर्ने समय थिएन। पानी पँधेरीमा जान 3 घन्टा 5 घन्टाको बाटो 3 बजे उठेर राति जानु पर्थ्यो। त्यो पीडा पोख्ने एउटा व्यथालाई हामीले एउटा उत्सवमा मनाउनु, एक दिन त्यसलाई चाहिँ गहन ढङ्गले यसको बारेमा जुन चाहिँ चिन्तन गरेर मनाउनु पर्छ। त्यसैले भोलि दर खाने दिनमा हामीले भोलि दर खान आउँदै गरेका भोलिका दिनमा हो दर खाने, अरू दिन पनि दर खाउँ, तर त्यस्ता आमाहरूलाई 90% दुःखी आमाहरूसँग, दिदीबहिनीहरूसँग घुलमिल भएर दर खाने प्रतिस्पर्धा होइन, दर खाँदाखेरिको होइन, उहाँको जीवन उकासिने काम गरौँ। तीज व्रतले त शिवलाई पाउनका लागि, शक्तिलाई पाउनका लागि पार्वती मैयाले हरितालिका तीज व्रत बस्नु भएको हो। यो सामान्य व्रत होइन, यो सामान्य एउटा इतिहास होइन। यसपालि 2082 सालको भाद्र महिनाको 9 गते सोमबार दरखाने दिन छ, 10 गते मङ्गलबार हरितालिका तीज विशेष महिला शक्तिहरूको जागृतिमा, महिला शक्तिहरूको जागरणमा, आमाहरूको सम्मानमा मनाइने पर्व पनि हो। पार्वती माताले संसारमा पहिलो पटक यही धरतीमा हिमालयको काखमा जन्मिएर यही ठाउँबाट यो व्रतको शुभारम्भ गर्नुभएको हो। यसैले गर्दा अब हामीले के गरौँ त भन्दाखेरि आगच्छतम विश्वनिदान भूतौ उमा महेशौ कुरुतम प्रसादम भनेर चाहिँ यस्ता आगच्छतम विश्व निदान भूतौ ज्योति स्वरूपौ महानीयकीर्तौ उमा महेशौ कुरुतम प्रसादम सुपूजय सम्मुखताम मुपैत भनेर यसरी वन्दना गर्ने। मन्दार मालाङ कुलिताल कायै कपाल मालाङ्कित शेखराय दिव्यम्बराय च दिगम्बराय नम शिवाय च नम शिवाय। साधनाको पर्वलाई हामी भड्किलो मनाउँदैछौँ। उत्साह ल्याउने, आफ्नो शरीरमा ऊर्जा ल्याउने, संसारमा आफ्नो शक्ति विजय ल्याउने कुरालाई हामीले कहाँ लाँदैछौँ? त्यसैले चाडपर्व भनेको संसारको गहना हो, राष्ट्रको गहना हो। त्यसलाई हामीले चाडपर्वलाई चाडपर्वकै ढङ्गले मनाऊ भन्ने कुराको जानकारी गराउँदै अब भोलि दरखाना आउँदै गर्नुभएका, पीडामा रहनुभएका, संसारभरि छरिएर विश्वभरि तीज पर्व मनाउँदै हुनुहुन्छ हाम्रा आमाहरू, दिदीबहिनीहरू, दाजुभाइहरू सबै सबैले मिलेर। त्यसो हुनाले पार्वती मैयाको यो देश, पार्वती माताले पूजा गरेको यो देश, सबैको त्यो पार्वती जस्ता शक्तिशाली आमाहरू, दिदीबहिनीहरूले यो धरतीलाई 75% अधिकार दिएर एउटा आमा बिग्रिनु भयो भने, एउटा चेली बिग्रिन् भने संसारका छोरा छोरी, नाति नातिना र संसारको सम्पूर्ण कुल परम्परा र वंशै बिग्रिन्छ। हाम्रो संस्कार त्यसरी चाहिँ जोगाउनका लागि पूर्वजले प्रयास गरेको यो चाड हो हरितालिका तीज व्रत। त्यसैले गर्दा अब त्यसै गरी 13 गते शुक्रबारका दिन हामी चाहिँ सूर्य षष्ठीको पर्व मनाउँछौँ। त्यसै गरिकन 14 गते शनिबारका दिन हामीले महालक्ष्मी व्रतको शुभारम्भ मनाउँछौँ। यसै गरी 11 गते बुधबार गणेश चौथी र तराईमा चाहिँ यसलाई चाहिँ भदौको भदौवारी सँगसँगै चौथी चाँदको रूपमा पनि मनाउने चलन छ। आफ्नो आफ्नो किसिमले चन्द्रमा नहेर्ने, चन्द्रमाको दोषबाट मुक्ति पाउन भगवान जब चाहिँ श्रीकृष्णलाई आरोप लागेको थियो, जुन चाहिँ स्यमन्तक नाम गरेको मणिको, त्यसबाट मुक्ति पाउनका लागि उहाँले विशेष साधना गर्नुभएको समय हो यो। यसै गरी अर्को के छ त भन्दाखेरि 14 गते शनिबारका दिन महालक्ष्मीको व्रत शुभारम्भ हुन्छ। अनि त्यसै गरिकन अदुःख नवमीका व्रत, हरिपरिवर्तिनी एकादशी, अनन्त चतुर्दशी जस्ता महापर्व यो समयमा आउँछन् र यसमा सप्त ऋषिको पूजा पनि हामीले गर्ने गर्छौँ। कहिले त भन्दाखेरि 12 गते बिहिबार ऋषि पञ्चमी, त्यसै गरिकन यसै गरिकन ऋषि पञ्चमीको पूजा गर्दै गर्दै राष्ट्रिय धर्मसभा पनि नेपालमा मनाइन्छ। राष्ट्रमा नै धर्मको जगेर्ना होस् भनेर मनाउने विनायकको पूजा उपासना, गणेशको पूजा संसारभरि महाविनायकको रूपमा, गणेशको जन्मदिनको रूपमा, चौथी चाँदको रूपमा, त्यसै गरिकन गणेश चतुर्थीको रूपमा, बडा गणेश जयन्तीको रूपमा पनि संसारभरि मनाइन्छ। कहिले त भने भाद्र महिनाको शुक्ल पक्षको चौथी तिथिमा गणेशको जन्म भएकाले मङ्गलबार चौथी तिथि यदि पर्यो भनेदेखि त्यसलाई मङ्गल चतुर्थी गणेशको व्रत बस्ने भनेर मानिन्छ। गणेशको वन्दना गर्दा ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। संसारको सबैभन्दा आमा बुवालाई परिक्रमा गएर सबैभन्दा संसारमा माता र पितालाई देवता मानेर पूजा गर्ने गणेश भगवानले अनि संसारको पूज्य सबैभन्दा पहिलो श्री गणेशको पूजा गर्ने, संसारमा पहिलो पूजाको अधिकार पाउनु भएको हो र जन्मिनु भएको दिन, उहाँको उत्सव भएको दिन, उहाँको अवतार भएको दिन, गणेश भगवानको अवतार भएको दिन भाद्र महिना शुक्ल पक्षको चौथी तिथि हो। त्यसैले यसपालि तीजको भोलिपल्ट हामी त्यो चौथी चाँदको नामले भदौवारीका नाममा चलिरहेका पर्वमध्ये चौथी चाँद तराईमा त्यसै गरिकन विश्वभरि आफ्नो किसिमले गणेशको वन्दना गर्दछौँ र चतुर्थी गणेश चतुर्थीका नामले चाहिँ विशेष पूजा र उपासना हाम्रो संस्कारमा चलिआएको छ। यसै गरी अब अर्को पञ्चमीको लागि पूजा उपासना के छ त भन्दा पञ्चमी 2082 साल भदौ महिनाको 13 गते ऋषि पञ्चमी पर्छ। ऋषि पञ्चमी पर्वमा एकदम 7वटा ऋषि कश्यप, अत्रि, भारद्वाज, विश्वामित्रोथ गौतम, जमदग्नि, वशिष्ठ सप्तैते ऋषय स्मृता, अरुन्धती सहित सप्त ऋषिको पूजा गर्ने, एक वर्षसम्म गरिएका सम्पूर्ण पापहरू शरीरले, मनले, वचनले, कर्मले गरिएका पापहरू पखाल्नका लागि दन्त धावन गर्ने, अनि त्यसपछि 7 ठाउँको माटोले शरीरमा लेपन गर्ने, शरीरमा नव ऊर्जा प्राप्तिका लागि ऋतु परिवर्तनको बेलामा जीवनमा हरेक भएका समस्याबाट मातृशक्तिहरूले यो व्रत बस्ने चलन छ।
यस किसिमले व्रत बस्नाले आफ्नो आयुको वृद्धि हुने, आफ्नो जीवनमा शुभ फल मिल्ने। आयुर्बलम यशोर्वर्च प्रजा पशु वसुनि च ब्रह्म प्रज्ञां च मेधां च त्वं देहि वनस्पते। ती औषधीय माटो र ती जुन चाहिँ अपमार्गहरू हाम्रो शरीरमा दन्त धावन गर्दा के हुन्छ त? आयुको वृद्धि हुन्छ, बलको वृद्धि हुन्छ, यश भनेको यशो र वर्च यसको वृद्धि हुन्छ, वर्च भनेको धन सम्पत्तिको वृद्धि हुन्छ, प्रजा भनेको सन्तानहरूमा सुस्वास्थ्यको वृद्धि हुन्छ, पशु वसुनि च पशु चौपायाहरू, त्यसै गरी संसारका सबै कुराहरूको प्राप्ति गर्नका लागि शक्ति प्राप्ति हुन्छ। ब्रह्म प्रज्ञाम च मेधाम च, अनि ब्रह्म तत्त्वको ज्ञान चेतना पनि प्राप्ति हुन्छ, अनि मेधाम भनेको बुद्धि बढ्छ, अनि सबैमा सबै शुभ फल मिल्छ। त्यसैले आमाको, बुवाको, छोराछोरीको, पतिको, परिवारको सुख शान्तिका लागि व्रतहरू बस्ने हुन्। यसलाई चाहिँ अघिल्लो दिनदेखि नै भोजनको शुद्धि गरेर, शुद्ध चिजहरूको ग्रहण गरेर, निराहार सकेसम्म पानी पनि नपिइकन व्रत बस्ने चलन तीजको छ। चौथीमा पनि त्यस्तै किसिमले गणेशको पूजा गर्ने चलन छ। ऋषि पञ्चमीमा पनि 365 पटक परिक्रमा गर्ने चलन छ। त्यसो हुनाले यसै गरिकन मनाउने पर्वहरूसँगै यो हप्तामा, यो सातामा परेका यी चाड पर्वहरूमा हरितालिका तीज व्रत, ऋषि पञ्चमी, गणेश चतुर्थी, महालक्ष्मी व्रतारम्भ, चौथी चाँद, गणेश चौथी, बडा गणेश जयन्ती, धराष्ट्रिय धर्मसभा दिवस जस्ता जुन जुन उत्सव छन् ती सबै उत्सवहरूमा सुखद बनोस्, सबैले यसलाई अघि बढाउने शक्ति मिलोस् भन्दै सबैलाई चाडपर्व विशेषमा संक्षेपमा मैले थोरै बताएँ। यो एउटै चाडको बारेमा मात्रै बताउनका लागि दुई चारवटा दिनहरू लाग्छ। त्यसो हुनाले गर्दा आज यी सामान्य ढङ्गले कसरी मनाउँछौँ त हामी चाडपर्व भन्ने कुराको बारेमा जानकारी गराएँ र चाड र पर्व संस्कार र संस्कृतिको जगेर्नासँगै हाम्रो देश र हाम्रो जीवन समृद्ध बन्छ। त्यसैले सबैलाई मेरो तर्फबाट र हाम्रो कार्यक्रमको तर्फबाट सबैमा हरितालिका तीज महाव्रतको शुभकामना, ऋषि पञ्चमी र महालक्ष्मी व्रतको, गणेश चतुर्थीको शुभकामना, बडा गणेश भगवानको उत्सवसँगै हामीलाई सबैलाई शुभ फल मिलोस्। अब पालो ग्रहहरूको भ्रमण। नमस्कार आदरणीय दर्शक सज्जन धर्मानुरागी महानुभाव, आज आकाशमा ग्रहहरू कसरी घुम्दै होलान् त भन्ने कुरा गर्दा सूर्य ग्रहको भ्रमण सिंह राशिमा, चन्द्रमाको भ्रमण सिंह राशिमा, मङ्गलको भ्रमण कन्या राशिमा, राहुको भ्रमण कुम्भ राशिमा, बृहस्पतिको भ्रमण मिथुन राशिमा, शनिको भ्रमण मीन राशिमा, बुधको भ्रमण यतिखेर हेर्ने हो भने बुधको भ्रमण चलिरहेको छ कर्कट राशिमा, केतुको भ्रमण सूर्य चन्द्रमासँग सिंह राशिमा र शुक्रको भ्रमण बुधसँग कर्कट राशिमा भइरहेको छ। यिनै नवग्रहहरूको ग्रह गोचरीय दृष्टि प्रभाव अनुसार विश्व ब्रह्माण्डका यावत कर्महरू परिचालित भइरहेका छन्, घुमिरहेका छन्। अहिले नेपालमा 8:20 जाँदा भारतमा 8:05 गइरहेको अवस्था, 15 मिनट ढिलो छ। त्यसै गरिकन अरबका देशहरूमा 3 घन्टा 45 मिनटसम्मको फरक भएकाले त्यहाँ पनि लगभग 4 बजेर 4:35, 4:40 भइरहेको अवस्था छ। त्यसै गरी युरोपका देशहरूमा, लन्डनका क्षेत्रहरूमा मानौँ न त्यतातिर हेर्ने हो भने 4 घन्टा 45 मिनटदेखि 7 घन्टा 45 मिनटसम्म ढिलो छ। अमेरिकामा पुग्दा 12 घन्टा 45 मिनट ढिलो समय छ नेपालभन्दा। त्यहाँ चाहिँ हिजैका दिनहरू चलिरहेका छन् र हामीले यहाँ जुन चाड मनाउँछौँ त्यो भोलिपल्ट मात्रामा मनाउने पर्छ र मनाउने चलन छ। त्यसै गरी अब यता थाइल्यान्डतिर हेर्ने हो भने 1 घन्टा 15 मिनट छिटो समय छ। अहिले त्यहाँ 9:35 भन्दा बढी गइरहेको अवस्था छ। चीन र हङकङमा हेर्दा 2 घन्टा 15 मिनट छिटो समय छ नेपालभन्दा ग्रहको घुमाइले। त्यहाँ हेर्ने हो भने यतिखेरको अवस्थामा 10:35 गइरहेको अवस्था छ। उसै गरी जापान र कोरियामा 3 घन्टा 45 मिनट समय छिटो छ। त्यसैले गर्दा 3 घन्टा 15 मिनटदेखि 3 घन्टा 45 मिनटको फरक भएकाले त्यहाँ पनि हेर्ने हो भने यहाँ 11 बजेर 35-45 मिनट गइरहेको अवस्था छ। उसै गरी हेर्ने हो भने अस्ट्रेलियामा पुग्दा 4 घन्टा 45 मिनटको छिटो समय छ उहाँ। यतिखेर उहाँ टन्टलापुर घाम लागेर मध्य दिउँसो भइरहेको अवस्था छ। यसरी नै ग्रहको घुमाइले काहीँ उज्यालो, काहीँ अँध्यारो, काहीँ दुःख, काहीँ सुख हुन्छ। आज पनि ग्रहको कारणले जन्मदिन हुने, जन्मतिथि पर्ने, जन्म तारिक पर्ने र ग्रहको कारणले दुःख सुख या शुभ अशुभ, जन्म मृत्यु जे भए पनि सबैलाई चाहिँ यो स्वीकार्नै पर्छ। संसारमा जे आउँछ त्यो स्वीकार्नुभन्दा विपरीत अरू केही छैन। उहाँकै शरणागति भएर भगवत प्रेममा रमाएर सर्वे ग्रह शान्तिकरा भवन्तु, सबैको ग्रह दशा शान्ति होस्, ग्रह दशा दोष कष्ट बाधा ऋण रोग पीर चिन्ता मुद्दा झमेला शान्ति भई जीवनमा आयु पूर्ण होस्, भाग्य पूर्ण होस्, जीवन पूर्ण होस्, कार्य पूर्ण होस्, सारा जीवनमा पूर्णताको प्राप्ति होस् भन्ने कामना व्यक्त गर्दछु। अब पालो भएको छ हाम्रो ज्योतिष का क्रमहरूसँगै साप्ताहिक राशिफल। नमस्कार आदरणीय दर्शक सज्जन धर्मानुरागी महानुभाव, साप्ताहिक राशिफलको प्रसङ्गलाई हामीले अगाडि बढाउँदा आज 12वटा राशिहरूलाई कस्तो छ त यो साता भन्ने बारेमा चर्चा गरौँ। मेष राशिबाट। मेष राशि हुनेहरूका लागि यो सातामा राम्रै खालको पराक्रम स्थानमा पूर्वार्धमा र उत्तरार्धमा कला कौशलता, शिक्षा, धर्म, आर्थिक उन्नतिको क्षेत्रमा ग्रहको भ्रमणले केही आर्थिक उन्नति हुने, केही पराक्रम बढ्ने र बीचमा केही ढिलासुस्तीका कामहरू भए पनि समग्रमा 5 दिनसम्म राम्रा समयहरू चल्ने भएकाले राम्रै खालको साता बित्नेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि भने कर्मस्थानमा ग्रहको भ्रमणले, परिवार स्थानमा ग्रहको भ्रमणले राम्रो फल दिने, परिवारसँग भेट हुने, राम्रा विषयमा चर्चा हुने, त्यसै गरिकन उत्तरार्धमा हरियाली, कृषि, उद्योग, व्यापार, पर्यटनका क्षेत्रहरू फराकिलो बन्ने खालको समय यो सातामा रहन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि यो साता कस्तो छ त भन्दा मिथुन राशि हुनेहरूका लागि चाहिँ मित्र परिवारसँगको विशेष गरी भेटघाट हुने, मित्र परिवारसँगको सल्लाह गरेर कुनै नयाँ योजनाहरू बनाउने समय छ। खासै धेरै ठुला उपलब्धि हुँदैनन्। मित्र र परिवारको यदि साथ मिल्यो भने यो सातामा जीवनलाई नै केही राम्रो बनाउने खालका योजनाहरू बन्दैछन्। त्यसैले सचेत भएर अगाडि बढ्दा राम्रो हुन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि यो समयमा धनस्थानमा, मित्र स्थानमा, पारिवारिक स्थानमा ग्रहको भ्रमणले धन सम्पत्ति, आर्थिक उन्नति साथै मित्र र परिवारको भेटघाट भई केही राम्रा योजनाहरू सफल हुनेछन्। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आत्मस्थानमा आफैले आफैलाई निर्णय गर्ने क्षमतामा पुग्नुपर्ने, यो काम चाहिँ ठिक हो भनेर आफैले निर्णय गर्नुपर्ने अवस्थामा पुग्ने खालको समय यो सातामा छ। धन सम्पत्तिका लागि र मित्र परिवार को राम्रो को नराम्रो त्यो छुट्याउनका लागि यो समयमा समय आइपुगेको छ। त्यसैले यो सातामा सिंह राशिले विशेष आफैलाई निहालेर आफैलाई चिन्न सक्यो र यो काम चाहिँ गर्दा ठिक हुन्छ भनेर निर्णय गर्न सक्नुभयो भने साँच्चै जीवन नै सफल हुने साता छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि यो सातामा हेर्दा विद्यास्थानमा, आत्मबलको स्थानमा र धनस्थानमा ग्रहको भ्रमणले विद्या बुद्धिमा रोकिएका कुरा, शिक्षा शैक्षिक गतिविधिमा रोकिएका कुरा, शिक्षा क्षेत्रमा, स्टेसनरी क्षेत्रहरूमा गरेका कामहरू, व्यापारहरू, बृहस्पति अथवा वस्त्रका क्षेत्रमा गरिएका, विदेशका यात्रामा गरिएका कार्यहरू छन् भने सफल हुन्छन् र कुनै न कुनै विशेष निर्णय गर्नुपर्ने अवस्थामा आत्मबलको क्षेत्रमा ग्रहको भ्रमणले आत्मबल बढाउने, आत्मिक चिन्तन, ध्यान, जप र धर्म धनको पनि वृद्धि हुने समय रहेको छ। तुला राशि। तुला राशि हुनेहरूका लागि यो सातामा आम्दानी, विद्या र विशेष गरिकन आफ्नो सो स्थानमा ग्रहको भ्रमण भइरहेको छ। सो स्थान भनेको आत्मबलको स्थान, त्यसमा पनि विद्याको, त्यसै गरिकन आम्दानीको स्रोत थपिने गरी भनेपछि विद्या र आम्दानी दुईटैलाई सदुपयोग गर्नुपर्ने समय अहिलेलाई तुला राशिलाई यो सातामा देखिएको छ। त्यस क्षेत्रमा काम गर्दा राम्रो हुन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि लगभग हेर्ने हो भने कर्म, आम्दानी र विद्या स्थानमा ग्रहको भ्रमण भइरहेको छ। खर्च हुँदा पनि धर्म र शिक्षामा हुने, राम्रो काममा खर्च हुने, त्यसै गरिकन कर्ममा पनि नयाँ नयाँ योजनाहरू प्राप्ति गर्ने र त्यसै गरिकन आम्दानीका स्रोतहरू थपिने समय भएकाले सचेत भएर अघि बढ्दा राम्रा साताहरूमा सफलता मिल्छ। धनुराशि। धनुराशि हुनेहरूका लागि यो साता फलदायी छ। राम्रा कामहरू हुन्छन्। भाग्यस्थानमा ग्रहको भ्रमण, कर्मस्थान र आम्दानी स्थानमा पनि ग्रहको भ्रमणले भाग्य र कर्मलाई फराकिलो बनाउने गरी योजना बन्नेछ। राम्रो समय आएको छ। मकर राशि। मकर राशि हुनेहरूका लागि भने पूर्वार्धका 2 दिन चाहिँ अलिक खिन्न खालको हुन्छ। त्यसैले सचेत भएर खाँदा, हिँड्दा र बोल्दा विचार पुर्याउनु पर्छ। उत्तरार्ध राम्रो छ। भाग्य र कर्मले साथ दिँदा धेरै राम्रा योजनाहरू बनाउँदै साता सफल बन्नेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि समय राम्रो छ। पूर्वार्ध राम्रो बन्नेछ। साताको मध्यभाग सामान्य छ भने उत्तरार्धमा चाहिँ विशिष्ट कर्महरू गर्न सक्ने अवस्था आउँछ। मीन राशि। मीन राशि हुनेहरूका लागि साता पूर्वार्धका 5 दिन धेरै राम्रो छ भने उत्तरार्धका 3 दिन भने जस्तो छैन। त्यसैले पूर्वार्धका 5 दिनसम्म राम्रा योजना बनाउने, भेटघाट हुने, हरियाली कृषि मनोरञ्जनमा लाग्ने उत्तरार्धका 3 दिनहरू चाहिँ भने जस्तो राम्रो नभएकाले आफ्नो दैनिकी जे गरिँदैछ त्यसमा सहज ढङ्गले अगाडि बढ्नुपर्ने देखिन्छ। यसरी 12वटा राशिका राशिफल यो सातामा कस्तो छ चर्चा गऱ्यौँ। राशिफलमा जे भए पनि सबैलाई राम्रो होस्, शुभ होस् भन्ने कामना व्यक्त गर्दछु। अब पालो ज्योतिष जिज्ञासाको। नमस्कार दर्शक महानुभाव, आफ्नो बारेमा, आफ्नो आफन्त परिवार, दाजुभाइ दिदीबहिनी जसको बारेमा पनि ज्योतिष जिज्ञासा राख्न सक्नुहुन्छ। सम्पर्क नम्बर हो 025 588299। टेलिभिजनको पर्दामा, टेलिभिजनको स्क्रिनमा, तपाईँको मोबाइलको सेट भविष्यफलको फेसबुकमा हेर्दै हुनुहुन्छ या तपाईँ नेपाल टेलिभिजनको एपलाई डाउनलोड गरेर संसारका प्रत्येक कुनामा तपाईँ हैन अनलाइन मार्फत हेर्दै हुनुहुन्छ। जहाँ जसरी हेर्दै हुनुहुन्छ तपाईँ हामी सँगसँगै छौँ, सहयात्री हौँ हामी। विश्वमा स्याटेलाइटको माध्यमबाट पनि हेर्दै हुनुहुन्छ, कुनै समस्या भएन हैन, फटाफट सम्पर्क गर्ने आफ्नो बारेमा, आफ्नो आफन्त परिवार इष्टमित्र। अब अहिले त एकदम तयारी छ, अब भर्खर कुस्यौसीमा बुवालाई हेर्न आउनुभएको हैन, बुवालाई भेट्न आउनुभएको, अब फेरि तिजको तयारी। नमस्कार, कोही हुनुहुन्छ आज सम्पर्कमा? नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ,
नमस्ते गुरु, म ललितपुरबाट उत्तम श्रेष्ठ।
कसको बारेमा सोध्नुहुन्छ?
छोराको बारेमा
जन्ममिति बताइदिनुहोस् न।
2042
2042
मङ्सिर 1 गते
42 साल मङ्सिर महिनाको 1 गते, समय,
बेलुका 10 बजे
कहाँ जन्मिनु भयो होला?
ललितपुर रेलीमै।
ठिक छ, के विषयमा सोध्नुहुन्छ?
भविष्य कस्तो छ त्यो बारे।
ठिक छ, हेर्दै गर्नुहोस् है टेलिभिजनमा। हुन्छ। उहाँले दिनुभएको विवरण ललितपुरबाट आफ्नो छोराको बारेमा सोध्दै हुनुहुन्छ र उहाँले दिनुभएको विवरण अनुसार 42 साल मङ्सिर महिनाको 1 गते राति 10 बजे जन्मिँदा उहाँको राशि धनु, नक्षत्र पूर्वखाँडा, नाम ढबाट जुरेको छ। उहाँका लागि कस्तो छ त भविष्य भन्नुभयो। भविष्य राम्रो बनाउनका लागि उहाँले सोमबार र बिहिबारका दिन साधना गर्नुपर्ने देखिन्छ है। सोमबार र बिहिबार यो दुई दिन चाहिँ उहाँले विशेष तयारी गर्नु पर्यो। त्यसै गरी अब लग्नको मालिक चन्द्रमा गएर छैटौँ भावमा बसेकाले गर्दा के छ त भने बृहस्पतिका घरमा बसेको हुनाले बृहस्पति चाहिँ के हो त चन्द्रमाको भन्दाखेरि मित्र ग्रह भएकाले, मित्र भावमा बसेकाले गर्दा नैसर्गिक मित्र नै भएका कारणले गर्दा केही शुभ फल मिल्न खोज्छ। तर पनि लग्नाधिपतिको अवस्था हेर्दाखेरि मध्यम अवस्था देखिन्छ। अब लग्नाधिपतिको अवस्था हेर्दाखेरि मध्यम अवस्था भएकाले गर्दा उहाँको जीवनमा कस्तो हुन्छ त भविष्य भन्दाखेरि अलिकति निर्णय गर्ने क्षमताको कमजोर भए पनि चाडा ग्रहहरू केन्द्रगत भएर चतुर्ग्रही योग बनाएकाले केही न केही शुभ फल चाहिँ मिल्छ। अब यो पूर्व खाना नाम गरेको नक्षत्रमा जन्मिएको जन्मदोषको शान्ति गर्नुपर्ने विधिहरू पनि छन्, त्यो विधिलाई पुरा गर्नुपर्छ भने कार्तिक शुक्ल पक्षको पञ्चमी तिथिमा जन्मिनु भएको छ। अब आउँदो कार्तिक महिनासम्ममा केही न केही अझै राम्रो योजना र भाग्य बन्छ। र दशाको हकमा अहिले हेर्दाखेरि उहाँका लागि राहुको दशा छ र राहुसँग सङ्कटाको शान्ति गरेर अघि बढ्नुभयो भने राम्रो हुन्छ। राहु कहाँको अवस्था छ भन्दा राहु मङ्गलका घरमा बसेको छ। मङ्गल गएर चाहिँ कहाँ अवस्थाको अवस्था छ भने मित्र भावमा बसेकाले राहुको राम्ररी शान्ति र सधैँभरि कुन बार बार्ने भन्दाखेरि उहाँले बिहिबारका दिन र सोमबारका दिन बार्ने, राहुको साधना गरेर अघि बढ्नुभयो भने भविष्य उज्जवल बनाउन सक्ने बाटा अब आउँदो कार्तिक महिनासम्म गरेको साधना ती विधिहरू पुरा गर्नुभयो भने नयाँ जीवन बन्ने सम्भावना छ, भविष्य उज्जवल बन्ने सम्भावना छ। ती विधि अपनाउनु होला। फेरि कोही सम्पर्कमा आउनु भएको छ 025 588299 मा। नमस्कार,
हजुर नमस्कार,
कहाँबाट को बोल्दै हुनुहुन्छ,
म यहीँ इटहरीबाट उद्धव सुवेदी।
कसको बारेमा सोध्नुहुन्छ?
इटहरी छौडी। मेरो एउटा नातिको बारेमा सोध्न आँटेको।
जन्ममिति बताउनुहोस् न।
2080 5/25,
80 साल 5 महिनाको 25 गते, समय
समय दिनको 2 बजे।
2080 साल 5 महिना 25 गते भन्नुभयो।
हजुर
इटरी चाहिँ कतातिर छ हजुरको?
इटहरी मेरो यो 6 नम्बर वार्ड हो, यहाँ यो आइतबारे छेउ पर्छ।
ए एकदम ठिक लाग्यो, खुसी लाग्यो हामीलाई। इटरीबाट पनि धेरै हेरेर इटरीमै छौँ हामी पनि हैन। 80 साल
हजुर होइन, म जान्दछु नि गुरुलाई, सबै जान्दछु नि, तपाईँ सबै अफिस सबै जान्दछु। मैले यहाँ फोन लाग्यो, ठ्याक्क लाग्यो अनि।
80 साल 5 महिना 25 गते भन्नुभयो हैन?
हजुर हजुर
ठिक छ।
हुन्छ गुरु।
समय भन्नुहोस् न,
समय दिनको 2 बजे।
कहाँ जन्म भयो होला?
दिउँसो। जन्म चाहिँ यो तपाईँको के अरे यो नोबेल।
हजुर, विराटनगरमा।
हजुर विराटनगर नोबेल।
के विषयमा सोध्नुहुन्छ त यहाँले मुख्य कुरा?
होइन, उसको भयो समग्र रूपमा कस्तो के छ बताइदिनु न।
हजुर हजुर, नाम न्वारानको चाहिँ के राख्नु भएको हो?
न्वारानको नाम त त्यो उसको त होबाट उठेको हो।
ठिक छ। अब उहाँको लागि सोमबार सबभन्दा राम्रो हुन्छ हैन। सोमबार विशेष साधना गर्नु पर्यो। सोमबारका दिन तयारी गएर विशेष किसिमले हैन उहाँका लागि चन्द्रमाको साधना गर्नु पर्यो हैन। त्यसपछि सेता रङका वस्त्रहरू प्रयोग गर्नु पर्यो। अब उहाँको जीवनमा अघि बढ्नका लागि विशेष सेता चिजहरूको प्रयोग गरेर अगाडि बढ्दा सबभन्दा सफलता, भाग्यको उदय, कर्ममा सफलता मिलेर जाने हो हैन।
हजुर।
त्यो हुनाले त्यसरी तयारी गर्नुभयो भने सफलता मिल्छ। सोमबारको दिन चाहिँ चन्द्रमाको विशेष पूजा गरेर चन्द्रमाको साधना गरेर अघि बढ्नुभयो भने एकदम उन्नति, भविष्यको सफलता मिल्छ। सेता रङ र पहेँला रङको प्रयोग गर्नुपर्छ। 2 अङ्क र 4 अङ्क सबभन्दा राम्रो हुन्छ उहाँका लागि। त्यो सबभन्दा पहिले बच्चामा शुभारम्भ गर्नुपर्ने विधि पनि त्यही हो हैन। अब जन्मिँदाका दोषहरूको शान्ति गराएर सोमबारका दिनबाट तयारी गरिदिनुहोस्, भोजनको शुद्धि गराइदिनुहोस्। भविष्यमा चन्द्रमाको कारणले अलि चञ्चलता, अहिले बच्चामा अलि चञ्चलता हुने सम्भावना बढी हुन्छ हैन।
हजुर हजुर
त्योभन्दा बाहेक अरू राम्रो छ, भविष्य उज्जवल छ, ती विधिहरू अपनाउनु होला।
हवस् गुरु, हवस् धन्यवाद।
हस्, धन्यवाद। भविष्य उज्जवल बनोस् भन्दै बिदा गरेँ।
हजुर।
अहिले इटरीबाट आफ्नो सन्तानको बारेमा जिज्ञासा राख्दै हुनुहुन्थ्यो, आफ्नो बारेमा, आफ्नो आफन्तको बारेमा, परिवारको बारेमा, दाजुभाइ दिदीबहिनीको बारेमा, जसको बारेमा पनि आफ्ना ज्योतिषीय जिज्ञासाहरू राख्नलाई 025 588 299 मा अहिलेको अहिले सम्पर्क गर्न सकिन्छ। 025 588 299 मा अहिलेको अहिले सम्पर्क गर्यो भने आफ्ना जिज्ञासाहरू राख्न पाउनुहुन्छ। कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार। नमस्ते।
नमस्ते हजुर, नमस्ते।
कहाँबाट हजुर को बोल्दै हुनुहुन्छ?
म यो काभ्रेको बनेपाबाट।
हजुर, जन्ममिति बताइदिनुहोस् न।
जन्मे 2018
हजुर, 18 साल जेठ महिनाको 8 गते, समय
जेठ 8 गते, समय राति 12 बजे भनेको छ। गुरु मेरो चाहिँ मतलब यो के हो, अन्तिम तिथि आएको हो कि साह्रै गाह्रो भयो, यो अल्सर भएको न्यु चाहिँ म बहुत तनावमा छु।
ठिक छ। 18 साल भन्नुहोस् न पहिले, जन्ममिति पुरै बताउनुहोस्। 18 साल कुन महिना कति गते?
2018 साल जेठ 8 गते,
हजुर, समय
अनि समय रातिको 12 बजे हो भनेको छ होइन,
राति 12 बजे। कहाँ जन्मिनुभयो?
काभ्रे पलाञ्चोक।
ठिक छ। के विषयमा सोध्नुहुन्छ त मुख्य भन्नुहोस् न।
मेरो स्वास्थ्य एकदमै बिग्रियो, अब एकदम जे गर्दा पनि हुँदैन, के हो अन्तिम तिथि आएको छ भने भनिदिनु भयो, म नाचेर बस्थेँ, हाँसेर बस्थेँ होइन, गर्नुपर्ने यसो धर्मकर्म गर्थेँ होइन।
एउटा कुरा सम्झिनु, संसारमा कुनै कुनै तिथि र कुनै मिति पनि अन्तिम दिन भनेर सम्झिनुपर्छ। शास्त्रको कुरा मान्ने हो भने कुनै बेला पनि
नै मैले मान्छु, एकदमै मान्छु। मेरो अब यो उपचार नलागेको कारणले आइपुग्यो हो कि भन्न खोजेँ मैले गुरु।
आउँछ, सबैको आउँछ नि, तपाईँको मात्रै हो, मेरो पनि आइरहेको छ। सबैको काल भनेको समय हो, सेकेन्ड सेकेन्डमा जान्छ, एक सेकेन्ड मात्रै लाग्छ जानलाई, ठुलो चिन्ता लिनु पर्दैन। अब तपाईँको रोगको कुरा गर्नुभयो, तपाईँको नाम कर्कट राशिबाट छ,
एकदमै तनावमा छु। अब यो यसो हेरिदिनु न, समग्रमा हेर्नु न सर।
हुन्छ, टेलिभिजनमा हेर्दै गर्नुहोस् है त, आनन्दले हेर्नुहोस्, हुन्छ। रोग लाग्नु, जीवनमा दुःख पाउनु, यो सबै कुरा सुख दुःख भइरहन्छ। चिन्ता लिनु, तपाईँ चिन्ता पनि नलिने मान्छे हुनुहुँदो रहेछ कि एकदम ऊर्जा छ, रोगी छु भन्नुहुन्छ तर यस्तो ऊर्जाशील मान्छे हुनुहुन्छ। सबभन्दा पहिले तपाईँले रोगलाई जित्ने नै तपाईँकोसँग ऊर्जाले हो। त्यो चाहिँ ढुक्क हुनुहोस्, तपाईँमा एकदम ऊर्जा छ। अब तपाईँको नाम जुरेको छ कर्कट राशि, कर्कट राशिको के छ त अश्लेषा नक्षत्र, अश्लेषा नक्षत्र मकर लग्न पर्यो हैन। तपाईँको शनि र चन्द्रमाको साधना र अश्लेषा नाम गरेको नक्षत्रको जन्मदोषको शान्ति गर्नु पर्यो। अब तपाईँको कहाँ बसो त ग्रह भन्नुभयो, रोगको घर भन्नुभयो, रोगको घरको मालिक बुध छ, बुध गएर कहाँ बसो त भन्दाखेरि बुध गएर बसेको अवस्था तपाईको कहाँ छ भने सूर्यसँग बसो, सूर्यसँग बुध बस्दाखेरि कहाँ गएर बसो त भने सूर्य चाहिँ फेरि निज भएर बसेको अवस्था छ। सूर्य निज, सूर्यको डिग्री चाहिँ कम छ क्या, उसको चाहिँ शक्ति कम छ। त्यसैले गर्दा तपाईमा रोगको क्षमतालाई शान्ति गर्न सूर्यको उपासना गर्नुपर्छ। आज आइतबार छ, आजदेखि तयारी गर्नुहोस्। ओम आ कृष्णेन रजसा वर्तमानो र महामृत्युञ्जय मन्त्रहरूको साधना गर्नुहोस्। कहिलेसम्म मेरो आयु होला भन्नुभयो, आयु यति नै भनेर बताउन सक्ने संसारमा कोही पनि छैन। त्यसो हुनाले तपाईको आयुलाई दीर्घायुको कामना, रोगको कामना, अल्सरलाई चाहिँ नराम्रा भोजनहरू त्याग्ने, त्यति गर्नुभयो भने तपाईमा राम्रो हुन्छ। अहिले दशाले गर्दा अहिलेलाई चाहिँ गुरु बृहस्पतिको पालोमा तपाईको चन्द्रमा सकिएर मङ्गलको पालो आउँदैछ। अब आउँदो कार्तिकदेखि उता तपाईलाई राम्रो समय आउँछ। चैतसम्म चाहिँ अलिअलि दुःख हुन्छ, चैत पछाडि तपाईलाई सुस्वास्थ्य हुन्छ। तपाईको भविष्य उज्जवल बनोस् भन्दै मैले यहाँलाई बिदा गरेँ। यहाँहरू जोसुकैले पनि जहाँबाट पनि हामीसँग जोडिन पाउनुभयो, आफ्नो बारेमा, आफ्नो आफन्तको बारेमा, परिवारको बारेमा, दाजुभाइ दिदीबहिनी जसको बारेमा पनि ज्योतिषीय जिज्ञासा राख्न सक्नुहुन्छ। सम्पर्क नम्बर हो 025 588 299। कोही आउनु भएको छ? नमस्कार। हजुर, कहाँबाट हजुर, को बोल्दै हुनुहुन्छ? 025 588 299 उहाँको सम्पर्क विच्छेद भएको छ। र यहाँहरू जोसुकैले जहाँबाट पनि हामीसँग जोडिन पाउनुभयो, आफ्नो बारेमा, आफ्नो आफन्तको बारेमा, परिवार, दाजुभाइ दिदीबहिनी जसको बारेमा पनि आफ्ना ज्योतिषीय जिज्ञासा राख्न पाउनुहुन्छ। आफूलाई कुन रङ राम्रो, कुन बार राम्रो, कुन अङ्क राम्रो, कुन दिशा राम्रो, कुन पेसा राम्रो, अनेकौँ आफ्ना मनमा लागेका ज्योतिषीय जिज्ञासाहरू राख्नका लागि यहाँहरूले हामीसँग फटाफट सम्पर्क गर्न सक्नुहुन्छ। र अहिले कोही आइसक्नु भएको छ। नमस्कार। हजुर नमस्ते। नमस्ते।
हेर्नु।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो हजुर, म यहाँ सिन्धुपाल्चोकदेखि हजुर, तिलकबहादुर श्रेष्ठ होइन, तिलकबहादुर श्रेष्ठ।
शुभ नाम?
2024 साल माघको 10 गते होइन,
हजुर,
राति तपाईँको 11 देखि 12 बिचमा मेरो त्यो हेरिदिनु पर्ने राम्रो मलाई राति भनौँ 11 देखि 12 बिचमा भने चाहिँ अब
राति कहाँ जन्मिनु भयो भन्नु हजुर?
सिन्धुपाल्चोक हजुर।
ठिक छ। यहाँको नाम वृश्चिक राशि, अनुराधा नक्षत्रको 9बाट जुर्छ। नारायण राख्न पनि सकिन्छ, नवीन राख्न पनि सकिन्छ, हरेक नाम छन्। तपाईँलाई रातो रङ राम्रो हुन्छ, बुधबार राम्रो हुन्छ। यहाँका लागि सबभन्दा मङ्गलको साधना गर्नुपर्छ। भन्नुहोस्, मुख्य यहाँको जिज्ञासा के भन्नुभयो?
मलाई चाहिँ खास चाहिँ म चाहिँ एकदमै बिग्रियो तपाईँको होइन, मेरो जीवनहरू सबै बिग्रियो होइन।
हो
म चाहिँ यो प्यारालाइसिस पनि भयो, अहिले मेरो खुट्टा पनि काटिरहेको छ होइन, अनि आँखा पनि देख्दैन होइन, आँखा नि देख्दैन तपाईँ यस्तो भयो कि अनि कुन काम गर्दा के हुन्छ कस्तो हुन्छ, जुनै काम गर्ने नहुने तपाईँ के केही नहुने, राम्रो नहुने
हो, हजुरको लागि सबैभन्दा राम्रो भनेको मङ्गलको साधना गर्नु पर्थ्यो। विवाह गर्दा पनि आफ्नै खुसीले गर्नुभयो हो होइन? त्यो भएर सबै कुराहरू आफ्नो एकदम तपाईँमा एकदम निर्णय गर्ने क्षमता चाहिँ थियो।
सबै आफूले गर्यो।
अहिले बिरामी हुँदा पनि छ, तपाईँ एउटा शक्तिशाली मान्छेभित्र पर्नुहुन्छ हेर्नुहोस्। किनभने मङ्गल चाहिँ आफ्नो मालिक है, मङ्गल मालिक त्यो पनि सप्तम भावमा राहुसँग बसेको छ।
हजुर
तपाईँलाई कूटनीति, राजनैतिक, धार्मिक सबै कुरा आउँछ। फेरि हेर्नुहोस्, चिन्ता लिनु पर्दैन हजुरले।
हजुर
बिरामी हुँदैमा तपाईँ अरू मानिस यदि बिरामी यति तपाईँ जतिको बिरामी भएको थियो भने यतिखेर उसले सबै कुरा छोड्थ्यो। तपाईँले त आफ्नो व्यवहार गरिरहनु भएको छ हेर्नुहोस्, ठुलो कुरा हो नि त, गरिरहनु भएको छ नि त।
हजुर हजुर गरिरहेको छु, गर्छु भन्ने आँखा नदेखेर सोच पनि छु फेरि तपाईँको त्यस्तो छु।
त्यो हो। अहिले एउटा तपाईँको आफ्नै व्यापार पनि छ हेर्नुहोस्, अहिले पनि आफै व्यापार गरिरहनु भएको, यस्तो बिरामी हुनुहुन्छ र पनि आफ्नै शक्ति छ। किनभने धनस्थानमा गएर शुक्र छ, शुक्र गएर केन्द्रमा आएर बृहस्पतिका घरमा बसेको छ, बृहस्पति फेरि गएर कहाँ त भने व्यापारको क्षेत्रमा गएर बसेको छ तपाईँको। त्यसो हुनाले तपाईँले यो बिरामी भएँ भन्ने चिन्ता नलिनुहोस् है, रोग त लागिहाल्छ नि, लाग्दैन?
लाग्छ त्यो त होइन, भयङ्कर भयङ्कर रूपमा आएको फेरि भयङ्कर रूपमा।
अनि तपाईँ जतिको शक्तिशाली यदि अरू मान्छे अरू पनि तपाईँ जतिको शक्तिशाली भए जीवनमा शुभ हुन्थ्यो। तपाईँको ग्रहको अवस्था अनुसार अहिले चलेको दशा भनेको चाहिँ चन्द्रमाको पालो सकिएर मङ्गल आएको छ। यो मङ्गलको अन्तर्दशामा अहिले शुक्रको पालो आउँदैछ। अब तपाईँलाई शुक्रको फलले सफलता तपाईँलाई दिँदैछ। सानातिना रोगहरू होइन, तपाईँले अझै धेरै राम्रा काम, धेरै राम्रो व्यापार गरेर अघि बढ्न सक्नुहुन्छ। तपाईँ आफै बसी बसी आफ्नो काम गरिरहनु भएको छ र गर्न सक्ने शक्ति छ। ती सानातिना कुराहरूमा तपाईँ चिन्ता नलिनुहोस्, मात्रै मङ्गलको साधना गर्नुहोस्, मङ्गलको विशेष तयारी गर्नुहोस्। भौम भ्रामरीको शान्ति गर्ने विधि छ।
यो मङ्गलको साधना के गर्ने हो?
हजुर,
यो मङ्गलको चाहिँ के गर्नुपर्ने?
मङ्गलबारका दिन पहिलो कुरा माछा मासु मदिरा लसुन प्याज सब बन्द गरिदिनुहोस्। मङ्गलबार गणेश र बजरङ्गबलीको ध्यान गर्ने विधिहरू छन्, मन्त्र जप्ने विधिहरू छन्। पूर्व फर्केर सधैँभरि बिहान उठेर एकपटक आनन्दले एक पुरै दुई हात उठाएर भगवानप्रति एकदम कृतज्ञ भएर मेरो जीवनमा यो दुःख हुँदा पनि तपाईँले शक्ति दिनुभएको छ भनेर साधना गर्ने गर्नुहोस्। धरतीलाई एकपटक ढोगेर कार्य सुरु गर्नुहोस्। गुरुहरूसँग सल्लाह गरेर साधना गर्नुहोस्, सफलता मिल्छ। तपाईँको रोग होइन, तपाईँ एउटा रोगसँग पनि लडेर आफ्नो जीवनमा यति त मजबुत हुनुहुन्छ, तपाईँको भविष्य उज्जवल छ, उज्जवल हुन्छ र हुनेछ। मैले यहाँलाई बिदा गरेँ। यहाँहरू जोसुकैले जहाँबाट पनि हामीलाई सम्पर्क गर्न पाउनु हो, 025 588299 यो नम्बर खुल्ला छ। त्यसै गरी मोबाइल नम्बर 9810 40 37 76, 9810 40 37 76मा इमो, भाइबर र वाट्सएप छ। 9862 10 58233मा सम्पर्क गर्न सक्नुहुन्छ। सल्लाह सुझाव जिज्ञासा गुनासा प्रतिक्रिया राख्न र भेट्नका लागि यहाँहरूले हामीसँग अनवरत यी नम्बरहरूमा सम्पर्क गर्न, सोध्न, भेट्न र दिउँसोको 12 बजेपछिको समाचार पछाडि हाम्रो कार्यक्रम पुनः प्रसारण भएको हेर्न पनि सक्नुहुन्छ। प्रविधिमा साथ दिने प्राविधिक मित्र अरविन्द यादव र यसै गरी सन्तोष सिंह अनि क्यामेरामा साथ दिने शैलेन्द्र चौधरी सहित म प्रस्तोता ज्योतिष पण्डित डाक्टर कमल प्रसाद दाहाल बिदा हुन्छु। यहाँहरूको दिन र जीवन नै सुखी बनोस्। ओम श्री विश्व शान्ति हो।